गायक तथा अभिनेता प्रकाश सपुतले औपचारिक रूपमा आफू राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत राजनीतिमा अघि बढेको घोषणा गरेका छन्। सोमबार सामाजिक सञ्जालमा उनले पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको फोटो सेयर गर्दै यसको बारेमा जानकारी दिएका हुन्। उनले लेखेका छन्, सम्पूर्ण नेपालीहरूको आफ्नो व्यक्तिगत राजनीतिक आस्था र विचारको कदर गर्दै कसैलाई अपमान र कसैलाई अनादर नगर्ने प्रतिबद्धतासहित नयाँ समय र नयाँ आन्दोलनको सम्बोधन गर्न नयाँ राजनीतिक शक्ति स्थापित गराउन खुलेर सरिक हुने र सहयोग गर्ने निधो गरेको छु। मैले बडो दुःख, संघर्ष, मेहनत र धैर्यताले टिकाएको मेरो कला सिर्जना मार्फत रिजाएका विभिन्न दलमा आस्था राख्ने थुप्रै दर्शक श्रोता मन दुखाएर तपाईहरूसँग हातेमालो गर्दैछु। पेसा र व्यावसायिक हिसाबले यो मेरो जीवनकै कठोर निर्णय हो। मेरो यो कठोर निर्णय गलत साबित हुने छैन भन्ने विश्वास मलाई छ, उनले भनेका छन्। कुनै एउटा दलमा लागेको भनेर अहिले मसँग मन दुखाउने प्रिय मेरा दर्शक श्रोताको मन हामीले हाम्रो काम र इमानले जित्नेछौँ, हामीसँगै देशले जित्नेछ। रास्वपाले प्रकाशलाई फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको समानुपातिक प्रणाली मार्फत दलित कोटाबाट उम्मेद्वार बनाएको छ।